यो बजारमा घुम्दैछौँ। सर ठुलै रहेछ यो, कता चोक रहेछ, यहाँ घरहरू रहेछ टन्नै। यताबाट कता गइन्छ?
अब यता कता एउटा स्केटिङ खेल्ने ठाउँ पनि छ कि खेल्दै आएको छैन हामी।
स्केटिङ त नघुमौँ, यत्तिकै यत्तिकै घुमौँ न।
स्केटिङ त हामी खेलिन्न,
ठुलै रहेछ यार ठाउँ चाहिँ, दामी रहेछ यार। मन त दामी मन पर्यो ठाउँ चाहिँ, तर अलि बेसी गर्मी हुने रहेछ यता पनि। सेम बुटोलकै भाइब्स आउँदो रहेछ गर्मी त, सेम टु सेम बुटोल। तिर्पल तिर्पल रहेछ यता हिँडिदिने। फेरि
यो त भित्री एरिया हो।
भित्री एरिया है यो है रामपुरको।
राम्रै रहेछ। हामी पनि भित्रभित्र यस्तो भित्र आइरहेको थिएन, चोकतिर गइन्थ्यो।
तिमी नि आएको थिएनौ?
राम्रो रहेछ भित्र एरिया त।
जे होस् डेभलप हुँदैछ है।
हामी सर घुमौँ।
सर एकचोटि रामपुर चाहिँ हामी सर भिजिट हानिन्छ, त्यसपछि चाहिँ अब खाजासाजा नि खानुपर्ने छ, भोक पनि लाग्छ। के अरे बाइकलाई ब्रेक पनि दिन पर्ने छ, धेरै चलाइयो नि त हामी, लगभग 25-30 किलोमिटर त चलाइयो होला नन स्टप यार। यो रामपुरको मेन चोकमा आइसकेका छौँ।
आज शनिबार पसलहरू बन्द रहेछ।
आज बन्द रहेछ हो सबै पसलहरू। यो रामपुरको हाम्रो मेन बजार भन्दैछ भाइले। अब चाहिँ हामी खाजा साजा खान्छौँ, तर डेन्जर बन्द रहेछ नि त आज सबै है।
नास्ता पानी गरौँ न यता। तल एउटा पनि
आज स्याटरडे भएर सबै बन्द छ।
आज शनिबार भयो के अरे,
हामी चाहिँ अब होटेल खोजेर नास्ता सास्ता खान्छौँ, तपाईँहरूलाई देखाइहाल्छु।
तल पनि एउटा होइन
खर अब हामी चाहिँ यो रामपुरको भ्यू पोइन्ट छ अरे यता कता हो, त्यही जाँदैछौँ। हामीले पनि टन्न नास्ता खाइसक्यौँ। अब चाहिँ हामी फेरि भ्यू पोइन्टतर्फ जाँदैछौँ। यतैबाट भन्नुभएको थियो, यता भन्नुभएको थियो, यता होइन यता होला सायद, सोध न।
यता हामी
अहिले चाहिँ हामी यो रामपुरको बजारमा छौँ। अनि आज चाहिँ स्याटरडे भएर सबै यो पसलहरू बन्द रहेछ। धन्दा यो एउटा चाहिँ अपेक्षा रेस्टुरेन्ट चाहिँ खुल्ला रहेछ, त्यहाँ चाहिँ हामीले नास्ताहरू बनाउनु पठायौँ। अब खाएर चाहिँ हामी फेरि माथितिर भ्यू टावर छ अरे यता कता हो, त्यता हामी गइन्छ। कस्तो रमाइलो रहेछ ठाउँ त। आज चाहिँ हामी अनप्लान, हाम्रो प्लान चाहिँ थिएन आज हामी रामपुर चापकोट आउने चाहिँ। अनि भाइ चाहिँ मेरोमा आएको थियो। अनि त्यहाँबाट आज शनिबार नै भयो नि त, अनि आज सबैको बिदा, मेरो पनि बिदा त्यहाँबाट। अनि जाऊँ न त घुम्न भनेको, अनि त्यो भाइले चाहिँ त्यता जानुभयो कि नै भन्यो, अनि म गएको छैन भने। अनि त्यसपछि ल जाऊँ भनेर हामी यहाँसम्म पनि आइन्छ भनेर थाहा थिएन। त्यही हाम्रो के अरे जगत भन्ज्याङतिर मात्रै आइन्छ भनेको थियो, भाइले फेरि जाऊँ भनेर अहिले चाहिँ हामी ठ्याक्कै रामपुरमा छौँ है। अब हाम्रो अब रामपुरमा के के छ होइन, त्यो तपाईँहरूलाई देखाइहाल्छौँ है त। खाजा पनि आइसक्यो। हामीले चाहिँ मोमो र चाउमिन चाहिँ अर्डर गरेको थियौँ मिक्स। अब हामीले चाहिँ यो खाएर चाहिँ हामी भ्यू पोइन्टतिर लागिन्छ। मैले चाहिँ यता गोप्रोको चार्जर चाहिँ ल्याएको थिएन कि, त्यही भएर एउटा मात्र ब्याट्री छ कि मसँग। मैले चार्जर पनि त्यहाँ आन्टीसँग मागेर एडजस्ट गरिसकेको छु है। र फेरि अलिकति कच्ची बाटो रहेछ, त्यो चाहिँ हाम्रो इलाका प्रशासन कार्यालय रहेछ क्या न, इलाका प्रशासन
रामपुरको तल आएको बाख्रा बगान ठाउँ त के
त्यो के हो त नि, नगरपालिका होला सायद। हामी चाहिँ भ्यू पोइन्ट जाने बाटोतिर, यो भ्यू पोइन्ट जाने बाटो फेरि अलिकति उस रहेछ के, कच्ची रहेछ के। ल भ्यू पोइन्टमै गएर भेटौँ है त। तर्फ जाँदैछौँ, त्यहाँ टिकट लाग्दो रहेछ पर पर्सन 50। हामीले चाहिँ त्यहाँ टिकट काटेर हामी चाहिँ माथि जाँदैछौँ। भ्यू पोइन्ट जाने बाटो फेरि अफरोड रहेछ के, तर अफरोड भयो नि not bad, राम्रै छ है, सल्ल सल्ल टाइपको रहेछ। हामी भ्यू पोइन्ट छौँ, यहाँबाट चाहिँ बबाल देखिँदो रहेछ कि यो रामपुरको उसके भ्यू दामी देखिँदो रहेछ के। ल माथि नै गएर देखाउँछु है त म तपाईँहरूलाई। तल बाइक पार्किङ गरेर हामी भ्यू पोइन्टतर्फ जाँदैछौँ। यहाँ चाहिँ सिँढीहरू रहेछ। यो त सेम त बुटोलको नुवाकोट जस्तो हाउस रहेछ के, डेन्जर रहेछ है यो।
जान त डराउनु नि हजुर।
डराउन ल जाऊँ न ट्री हाउसमा।
दामी रहेछ, ट्री हाउस पनि रहेछ। अब हामी यहाँ ट्री हाउसमा चढिहाल्छौँ है त। भाइ चढ्दैछ। उता पारी चाहिँ रामपुर बजार सबै चाहिँ देखिँदो रहेन कि यो उनले, यो बुट्टाहरूले। त्यो पारी देखिएको चाहिँ रामपुर बजार हो है। अहिले चाहिँ हामी भ्यू टावरमा छौँ। एकदम गर्मी छ, लास्टै सोचेको भन्दा बढी गर्मी हो। सेम तराई। त्यहाँ बसेनौँ यार, यस्तो गर्मी छ नि त्यहाँ। यो अनि यो सालको बुट्टाहरू भएको ठाउँमा फेरि एकदम गर्मी हुन्छ के। हामी त त्यहाँ त लगभग 10 मिनट नै बसेनौँ यार। त्यो भ्यू पोइन्ट पनि चढ्न पनि मन लागेन के, त्यो एकदम गर्मी भएर के।
मान्छेहरू पनि एकदम राम्रो मान्छे
फर्स्ट फ्लोरमासम्म पुग्यौँ, त्योभन्दा माथि जानै सकिएन के, गर्मी भएर कस्तो के, एकदम गर्मी हैछ तराईमा जस्तो। म त त्यो आँखाहरू पनि के कस्तो भत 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 पोलेर बिरामी भइएला जस्तो भयो यार। यस्तो गर्मी पनि यार, नसोचेको गर्मी, नेक्स्ट लेभल गर्मी रहेछ यहाँ त। यो चाहिँ रामपुरको बस पार्क हैछ भन्दै हुनुहुन्थ्यो अघि बस पार्क भनेर। रामपुरमा पनि रहेछ यार बस पार्क यार, हाम्रो वालिङमा छैन यार, रामपुरमा रहेछ यार बस पार्क।
यहाँ आएको दाजु कार्यालय भान्जीको पासपोर्ट बनाइदिएको यहीँ हो।
ए होइन, ए यो हाम्रो के अरे रामपुरको इलाका प्रशासन कार्यालयहरू सबै रहेछ, सबै थोकको सुविधा रहेछ। यति भएपछि त भइहाल्यो नि। सेम भित्री तराई ठ्याक्कै। तराईबाट त त्यो डाँडा काँडा देख्न पाइन्थ्यो नि, यहाँबाट त डाँडा काँडा पनि देख्न पाइँदो रहेछ, दामी रहेछ नि।
तल जानुपर्छ तल।
यता तलतिर है भाइले मलाई गाइड गरेर, भाइले सबै चिन्दो रहेछ के।
अब हामी यहाँबाट निस्किन्छौँ,
अब हामी कहाँ त्यहाँ उसमा गइन्छ होइन
तालमा जाने होला नि होइन?
तालमा। अब ताल जाँदैछौँ के, अब ताल अब कतापट्टि पर्छ, ताल पोखरीतिर जाँदैछौँ।
तालको एक्ज्याक्ट लोकेसन चाहिँ म
हामीलाई एक्ज्याक्ट लोकेसन चाहिँ थाहा छैन, हामीले बाटो बाटोमा सोध्दै चाहिँ हिँडिरहौँ। भाइले नि बिर्सियो रे, यतै हो त भन्दैछ। अब यस्तो गर्मी छ यार, 5 बज्न लागेछ, कस्तो चर्केछ घाम। 4:52 भइसक्यो, तर पनि 12-1 बजेकै जस्तो चर्को छ घाम त। कस्तो खतरा रहेछ क्या यार यो ठाउँ त यार। भित्र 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 रहेछ नि त बाटो। अब यहाँबाट कता हो फेरि, यता क्याम्प छ भन्दै थियो कि।
हामी यहाँबाट निस्क्यो होइन।
पनि आइसकेको छौँ। यो रहेछ क्या ताल पोखरी।
हो, अब यहाँबाट हामी घर जाने।
सोध्दै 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 हिँड्न, सोध्दै सोध्दै हिँड्दाखेरि एकछिन टाइम गयो। त्यहाँ के रहेछ, हामी ताल पोखरा अरे के, ताल पोखरा रहेछ नि त न। ताल पोखरामा पनि आइसकेको छौँ। कस्तो राम्रो हो यार, डाँडाको बिचमा होइन
छैन, ताल बसेको रहेछ क्या।
ताल बसेको रहेछ, शीतल, सबैजना यहाँ मनोरञ्जन गर्न आउनु हुँदो रहेछ। कस्तो राम्रो है।
ऊ त्यो बिच
गर्मी मात्र हो, नत्र दामी छ ठाउँ। हाम्रै वालिङबाट 1 घन्टाको दुरीमा यस्तो राम्रो ठाउँ रहेछ। कता हो? यता हो कता?
डाँडा पातेर
वान वे। अहिले अघि आउँदा यता उस मिर्दी हुँदै आयौँ, अब चाहिँ यता गलेङबाट जाम राम्रो छ, हजुरलाई घुम्न पनि हुन्छ भन्दैछ भाइले। अब चाहिँ हामी गलेङतिरबाट जान्छौँ होला सायद। यो स्टेट जाने भने सिधै गलेङ, अनि गलेङ माथि त्यो उसमा पनि पिपल डाँडा पनि निक्लिनु मिल्दो रहेछ यो बाटो। भाइले चाहिँ गलेङतिरबाट जाम सिधा पर्छ, अब यताबाट जाँदाखेरि उकालो जानुपर्छ नि त, त्यो सबै अघि देख्नु भइसक्यो कति ओह्रालो थियो, हामी कति तल झरेको थियौँ। त्यो उकालो उक्लिनुभन्दा बरु सिधै यो कोरिडोरको बाटै जाम गलेङ निक्लेर गलेङतिरबाट आम भन्दैछ, त्यही गर्नु पर्ला। बाटो चाहिँ राम्रो रहेछ यार। अब हामी चाहिँ गलेङतर्फ जाँदैछौँ है त। अब हामी बाटोमा के के हुन्छ म तपाईँहरूलाई देखाइहाल्छु। अनि मेरो बाइक चाहिँ मैले चैतको यस्तै 11-12 कति गतेतिर सर्भिसिङ गरेको थिएँ। यसपालि यो 2 महिनामा मेरो बाइक धेरै हिँडिसक्यो के, त्यही भएर अब भोलि चाहिँ मैले सर्भिसिङमा लिएर सर्भिसिङ गर्नु पनि छ बाइकलाई। तपाईँलाई मैले मिलेसम्म सर्भिसिङको पनि भिडियो हाल्छु, म रोकेरै देखाउँछु तपाईँहरूलाई।
कति राम्रो
कति राम्रो हेर्नु न, ओहो नि ठाउँ के कस्तो राम्रो यो गण्डकी, काली गण्डकी। यही गण्डकीले चाहिँ हाम्रो रामपुर र चापकोटलाई छुट्टा छ है। यता चाहिँ हामी अहिले चाहिँ रामपुरमा छौँ भने त्यो पारी चाहिँ चापकोट होइन।
हो, त्यही हो। अनि यो बग्दै आएको त हजुरलाई थाहा छँदैछ,
कस्तो दामी हेर्नु न, कस्तो पारी गाउँहरू हेर्नु न, कस्तो यो उसबाट गोप्रोबाट अलि नदेखिएला तर यस्तो दामी छ यार।
धेरै थाहा छ कि नै रामदीबाट बग्दै आएको।
रामदीबाट हो। ल बाटो पनि हेर्नु न कस्तो ए ग्रेडको के बाटो पनि के, कुनै कतै अहिले कम्पेयर गरौँ न, अहिले यो हाम्रो कालीगण्डकी कोरिडोर र अहिले हाम्रो सिद्धार्थ हाइवेको बाटो हेरिहालौँ न के छ, अहिले त्यस्तो पनि हेरौँ है। सर देख्न सक्नुहुन्छ गण्डकी यहीँ छ। अनि गण्डकीको तिरतिरै अब चाहिँ हामी गलेङ निक्लिन्छौँ।
नुहाइ धुवाइ हुँदो रहेछ,
पौडिने हो र
पौडिन भए पौडिन गर्ने भएको छ,
गर्मी त भएको छ त,
भएको छ।
भाइले हँसाउँदैछ।
पौडिन हुन्छ क्या, त्यो बालुवै बालुवा लाउँछ
अरूभन्दा नि
मान्छेको साम्राज्य
के अरे यो बाइक चलाउँदा चलाउँदा मेरो त यो शरीर जो दुखिसक्यो के।
यता पनि हो के।
कस्तो दामी देखियो के यार।
मेरो उसलाई मेरो साथी हुनुहुन्छ क्या यहाँ एकजना।
पिपल डाँडा रामदीमाथि निक्लिन्छ भने चाहिँ अब हामी चाहिँ यताबाट राइट लाएर हामी चाहिँ गलेङतर्फ जाँदैछौँ। यी चाहिँ अब पाल्पा जिल्ला, हामी अब रामपुरमा थियौँ। अब चाहिँ यो पुलले चाहिँ हाम्रो रामपुर र स्याङ्जाको बोर्डर छुट्याउँछ। पारी चाहिँ हाम्रो स्याङ्जा गलेङतर्फ गइन्छ भने यता चाहिँ यो पछिल्तिर चाहिँ हाम्रो रामपुर चाहिँ हाम्रो पाल्पा पर्छ होइन। यो चाहिँ हाम्रो कालीगण्डकी। हामीले यहाँ एउटा बसेर फोटो चाहिँ खिच्नुपर्छ। कस्तो दामी है। गलेङ जाने बाटोको आधी आधीसम्म आइसक्यो। अब यहाँबाट चाहिँ गलेङ धेरै टाढा छैन भन्दैछ भाइले। म त कहीँ पनि नहिँड्ने रहेछ यार यताको साइडमा त यार। म यो बाटो चाहिँ पहिल्यै धेरै पहिला लगभग 12-13 वर्ष अघिल्तिर चाहिँ बिहामा आएको थिएँ जन्ती। त्यसपछि चाहिँ बल्ल हो। पहिला त कच्ची थियो, अहिले त पिच भएछ। दामी छ यो बाटो पनि दामी रहेछ। अब चाहिँ हामी सरासर नरोकिकन टक्क घर गइन्छ। हामी चाहिँ दिउँसो 2 बजे हिँडेको थियौँ।
अहिले लगभग कति बज्यो? ठ्याक्कै 6:30 भएछ। लगभग 4-5 घन्टामा त हामी रामपुर, पाल्पा, चापकोट सबै घुम्ने। राम्रो खाले चिल्लो गाडी हिँड्छ नि, दामी खाले के, फर्चुनर सर्चुनर, अनि त्यहाँबाट थारहरू अलि दामी खाले होइन। त्यो गाडी सब इन्डियनको। लगातार आइरहेको छ इन्डियन गाडी। त्यो बाटोमा त इन्डियन त लास्टै हिँड्छन् के। अब चाहिँ हामी फाइनल्ली घरतर्फ आइसक्यो। हाम्रो टोल यो फुलबारी टोल हो। अब चाहिँ हामी रामपुर, पाल्पा, चापकोट सबै घुमेर नि आइसकियो। अब म घरतर्फ जाँदैछु। जे होस् आज एकदम जो रमाइलो भयो। अब हाम्रो त्यहाँ जाने भनेर कुनै प्लान जो थिएन, प्लान नगराउँदा झन् दामी हुने के। त्यो प्लान बनाएर बस्यो भने त झन् त्यो सक्सेस जो हुन्न। यता जान पर्यो, त्यो ट्याकठुक पऱ्यो भने चाहिँ हुन्छ। भए पनि हामी लगभग 2 कति बजी हिँडेको थियौँ, अहिले 7-9मा लगभग अलमोस्ट हामी घर पनि आइसकियो। ल ओके, सी you, हामी फेरि भेटौँला अर्को भ्लगमा। तपाईँहरूले पनि ख्याल गर्नुहोस् अनि मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नभुलिदिनुहोस्। ओके, धन्यवाद, bye, see you tomorrow, take care.